नमस्ते। आजको यो विशेष खाना चाख्नलाई म धेरै उत्साहित छु। सुरु गरौँ है।
मेरो भिडियो खिचेर अनुमति बिना हालिदिनु भएको छ कसैले, कसैले क्यानमा, कसैले। मैले अब तपाईहरुलाई साइबर क्याम्पमा हालिदिन्छु। अनि मैले चाहिँ तपाईहरुलाई चाहिँ मान्छेले दुनियाँ दिवाना गर्दा कसैको भाइरल नहुनु पर्ने, मलाई चाहिँ किन म गरी खाँदाखेरि मलाई हजारजनाले अहिले तरकारी लिन जाँदा कालीमाटीमा 1000 2000 जनाले मान्छेले घेरेर भिडियो भ्युजको लागि कमाउनको लागि मलाई घेरेर त्यस्तो नगरिदिनु न। म गरी खाने महिला हो, म एउटा सङ्घर्षशील महिला हो, म पार्टीलाई म ज्यान अझै पनि दिन सक्छु, म सबै कुरा गर्छु। मैले तपाईँले चाहिँ अब नराम्रो कमेन्ट लेख्ने, मलाई बाटोमा देखेर भिडियो फोटो खिच्न खोज्नुभयो भने साइबर क्याम्पमा हालिदिएर म विदेशमा बस्नेलाई पनि यहाँ नेपालबाट मैले चाहिँ अब साइबर क्याम्पमा हालिदिन्छु र तपाईँलाई नेपाल आउने वातावरण गराइदिन सक्छु है। मैले त्यति गर्न सक्छु। पर्मिसन बिना भिडियो गराएर एआईबाट तपाईँहरूले भिडियो गराउनु भएको छ नि, हो त्यो चाहिँ मैले तपाईँहरूलाई साइबर क्याम्पमा हालिदिन्छु। म सुशीला कार्कीसम्मै म अहिले ढोकामा सुशीला कार्कीको ढोका ढकढकाउन जान पर्ने भयो। मलाई हरेक मिडियाहरूले पनि म मिडिया बोलाएर अब कुरा गर्छु, पत्रकार बोलाएर मैले अब कुरा गर्नुपर्ने भयो। म सकिनँ यसरी। म अहिले कालीमाटी गएर तरकारी लिएर आउँदा तपाईँहरूले चाहिँ भिड गरेर फोटो खिचेर दुनियाँ संसार गरेर अनि तपाईँहरूले संसार गरेर दुनियाँ दिवाना गरेर तपाईँहरूले चाहिँ यस्तो गर्न पाउनुहुन्न। तपाईँको अधिकार होइन, मेरो अधिकारको लागि तपाईँहरूले चाहिँ जनता रोडमा लडेर मर्दा पनि तपाईँ उठाउन जानु भएन, केही बोल्नु भएन नि। मैले एउटा भिडियो मेरै कान काट्ने भनेको छु, तपाईँको त मैले भनेको छैन नि त। दुनियाँ दिवानाले भन्दा तिनीहरूलाई केही गर्न नसक्ने। मलाई अहिले तरकारी बजारमा जाँदा म तरकारी बजारमै निवेदन दिएर पेस गरिदिन सक्छु नि त। मलाई काठमाडौँमा यस्तो गर्ने तपाईँहरूले, म जहाँ हिँड मेरो फोटो खिच्ने भिडियो गर्ने बढी मेरो अनुमति बिना तपाईँहरूले गर्नुभयो भने तपाईँ कारबाहीमा पर्नुहुन्छ र तपाईँहरूलाई मैले पुलिस केस गरिदिइसकेछु। र अब आइँदा अब नराम्रो कमेन्ट गर्ने र यो नराम्रो एआईबाट मलाई भिडियो गरेर हाल्नु भएको छ जसले म तिनीहरूलाई चाहिँ साइबर क्याम्पमा हालेर सुशीला कार्कीसम्म पुर्याएर भोलि यो जुन सत्ता आउँछ, जुन सरकार आउँछ, त्यसले त्यो कारबाहीको पहिला प्राथमिकता मेरो कारबाहीको म एकजना महिलाको लागि यति धेरै ठुलै तनाव दिनुभएको छ। र म केही कसो भयो भने तपाईँ यो जुन भिडियो गर्ने र जुन यो पार्टी छ नि त्यो पार्टी जिम्मेवारी हुनुपर्छ। र मेरो पनि इष्टमित्र छ, छोराछोरी छ, लोग्ने हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मेरो इष्टमित्र दाजुभाइ हुनुहुन्छ, दाजुभाइहरूले हेरिरहनु भएको छ। तपाईँहरू सबैको वाच गरेर तपाईँहरूलाई साइबर काममा हाल्न नपरोस्। अब सबै हटाइदिनुहोस्, नराम्रो कमेन्ट नलेख्नुहोस्, सबैले यस्तो गर्न पाउनुहुन्न। यो मानव अधिकार हनन भयो। म नेपाली हो, बुझ्नुभयो, म कोही विदेशको चेली होइन, म यहीँ जन्मेको, यहीँ हुर्किएको। म पार्टीको काममा म गएर म हिजो फर्किँदैछु। एयरपोर्टमा भाइहरूले सम्मानसहित बोल्नु भएको छ, ठिक छ, उहाँहरूलाई चाहिँ म पनि सलाम गर्छु। तर तपाईँहरूले चाहिँ मेरो व्यक्तिगत लाइफमा आचार संहिता, तपाईँले आचार ल्याउने काम र मेरो जिन्दगीप्रति यस्तो घात हुने काम गर्नुभयो भने मेरो जिम्मेवारी जुनले नराम्रो एआईबाट भिडियो गरेर पोस्ट गर्नुभयो नि त्यो हटाउनु भएन भने म चाहिँ अहिले सुशीला कार्की थिम जाँदैछु। आज 24 घन्टा या भोलिसम्म तपाईँले त्यो भिडियो चाहिँ हटाउनु भएन भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। तपाईँ त्यो कारबाहीमा तपाईँले भोलि होइन छैन भन्न पाउनुहुन्न। मेरो कसैले पनि अनुमति बिना गराएको भिडियो हो। मेरो छोराछोरी छन्, मेरो लोग्ने हुनुहुन्छ, मेरो परिवार, इष्टमित्र, दाजुभाइ, छिमेक सबै देशै मेरो हो, म कसैको होइन, यो हाम्रो देश हो। तपाईँहरूले मलाई यस्तो नगर्नुहोस्। मेरो भिडियो लिएर तपाईँ इन्टरभ्यू लिएर भ्युज कमाउने खेलो नगर्नुहोस्। कमाउन छ भने अर्थ व्यवसाय म दुःख गरेर म आज तरकारी बजार जाँदा मलाई 2000 जनाले घेरेर मलाई त्यस्तो गर्नुभयो होइन, मलाई गाडीबाट हिँड्न पनि दिनु भएन। भ्युज कमाउनलाई मलाई यस्तो नगरिदिनु प्लिज। म एकजना गरी खाने महिला हो, म कोही होइन। यस्तो म देशको एउटा पार्टीप्रति माया छ, म केपी बाप्रति माया अझै पनि गर्छु। म केपी बा नै भन्छु, म एमाले नै हो, म सिङ्गो एमाले, देशमा नरहे पनि म नेकपा एमाले नै हो। म आज यो पार्टीले जित्यो भनेर जानी पनि होइन, भोलि यो पार्टी तपाईँलाई पार्टीप्रति यति माया छ भने मलाई पनि मेरो पार्टीप्रति माया छ है। हस्त लाल सलाम। जय एमाले, जय देश, जय नेपाल।
केपी ओलीको हार, बालेनको जित, रविको जित, रेणुको हार, सुविधाको जित, यो ठ्याक्कै मिल्न गयो नि। खासमा तपाईँको मुखमा के सरस्वतीको बास छ कि क्या हो?
होइन, यस्तो छ। अब तपाईँको धेरैले त भन्नुहुन्छ यो कुरा। अब मैले चाहिँ कसरी हेरेको थिएँ भने आम नेपाली जनताको मानसपटल करिब करिब बुझी पनि सकेका थिएँ। म नेपालको धेरैवटा जिल्ला यो पछिल्लो पटक जेनजी आन्दोलन भइसकेपछि भ्रमण पनि गरेको थिएँ। त्यस कारणले गर्दाखेरि अबको जनता परिवर्तन भइसक्यो भन्ने कुरा चाहिँ मलाई लगभग लगभग प्रमाणित थियो। हेर्नुहोस्, किन यस्तो भएको थियो भन्नुहुन्छ भने जब भदौ 23-24 गतेको जुन आन्दोलन भयो, जुन भाइ बहिनीहरूलाई डाइरेक्ट डाइरेक्ट गोली हानेर मारियो, आदेश दिएर मारियो, तर भनियो कि मैले आदेश चाहिँ दिएको होइन, मलाई थाहा नै छैन। यस्ता कुराहरू गरियो। यस्ता कुरा अबको आम नेपाली जनता सचेत नागरिकले कसैले पनि पत्याएको थिएन र पत्याउँदैन थियो। उनीहरूलाई चाहिँ के भ्रम थियो भने हामीले जे बोले पनि सक्छौँ नि, गुन्डागर्दी छ, हामीसँग सबै कुरा छ, पैसा छ, हामी सबै हत्कण्डा अपनाउँछौँ नि भन्ने उनीहरूलाई एउटा फन्डा गर्छु भन्ने जुन सपना थियो, ती सपना आम नेपाली सचेत नागरिकहरू यति यति राम्रो हुनुहुँदो रहेछ, यति राम्रो सोच्नु भएको रहेछ, यति बुद्धिजीवी हुनुहुँदो रहेछ, उहाँहरूलाई मनैदेखि म धन्यवाद पनि भन्न चाहन्छु आम नेपाली दर्शक जनताहरूलाई होइन।
तपाईँले झापा 5 का दमकवासीलाई के भन्न चाहनुहुन्छ? नेपाली जनता धेरै बाठा भइसके, अहिलेसम्म नेताले जनतालाई झुक्क्याउँथे, अहिले भने जनताले नेतालाई नराम्रोसँग झुक्क्याएका छन् भनिन्छ नि।
त्यस्तो होइन, यो चाहिँ के थियो भने यिनीहरूले पहिले तपाईँको धाँधली गरेर धेरै फन्डा गरेर चुनाव जित्थे। जनता त पहिलेदेखि यिनले भने मात्रै भेट हो, नेपाली जनता यति राम्रो सचेत, यति बुद्धिजीवी, अझ त्यहाँमाथि पनि झापा र चितवनका जनता त कुरै नगर्नुहोस् न, यति यति बुद्धिजीवी, यति पढे लेखेका, यति राम्रा मान्छे हुन्। म त पहिला पनि भनेको छु, मैले अहिले भनेको छैन यो कुरा, पहिल्यै भनेको कुरा हो। त्यस कारणले उहाँहरूलाई आम झापावासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा होइन, सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद भन्छु। हाम्रो जुन बालेन शाहज्यूलाई जुन हामीले कल्पना गरेका थियौँ, जुन सोचेका थियौँ, त्यही गरिदिनु भयो। तपाईँहरूलाई हार्दिक मनैदेखि नमन छ झापाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो भित्री हृदयदेखि।
बालेन शाह प्रधानमन्त्री भइसकेपछि, रवि लामिछाने गृहमन्त्री भइसकेपछि, स्वर्णिम वाग्ले अर्थमन्त्री भइसकेपछि, समग्रमा दुई तिहाईको बलियो सरकार राजसभाको भइसकेपछि पहिलो नम्बरमा जेल को जान्छ, पालो कसको आउँछ?
हेर्नुहोस्, यसको कुरामा चाहिँ अब जेल जाने कुरामा चाहिँ उहाँहरूले जेल हाल्ने होइन, यो चाहिँ एउटा विधि हुन्छ, एउटा चाहिँ तपाईँको प्रशासनको नियम हुन्छ, एउटा चाहिँ कानुनको चाहिँ एउटा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो गौरी बहादुर कार्की आयोग भन्ने अहिले बनाएको छ जुन जेनजी सरकारको, उहाँले चाहिँ त्यो लगभग लगभग तयारी बनाउनु भएको होला। उहाँले कसलाई दोषी देखाउनुहुन्छ त होइन, अब प्रशासनले कसलाई दोषी देखाउँछ त? अब चाहिँ
अनि यो जेनजी आन्दोलन मात्रै कुरा गरेको छैन मैले, यो देशमा भ्रष्टाचार गरेका, ड्रमलुट गरेका, विभिन्न काण्डमा मुछिएकाहरूलाई
यसमा आउँदैछु म, यसमा आउँदैछु, सुन्नुहोस्। यो त के छ भने अब यिनको सारा यी सबै यी 2000 हाम्रा रविजीले पनि भन्नुभएको छ नि त, 2046 यताका सबै राजनीतिमा बसेका, सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति चाहिँ छानबिन हुन्छ भनेर भन्नुभएको छ नि त। अनि नहुने भए त यो सरकार यति बलियो पनि बन्दैन थियो, आम नेपाली जनताले पनि त्यही चाहेको रहेछ। त्यस कारणले गर्दाखेरि यो त जो दोषी देखिन्छ, दोषी भएको त कोही बस्नेवालै छैन नि अब त, यसमा त दुई मात्रै छैन नि अब।
जताततै घन्टी छाप, काङ्ग्रेस छाप, एमाले पत्ता छाप, यो नारा पो लागिरहेको छ अहिले।
भएन, पहिल्यै भने हो नि यो त। हेर्नुहोस् न मेरो भिडियोहरू आम जनताले पनि हेरिदिनु होला खोजी खोजी, रामशरण चौलागाई हाम्रा बुलेटिन खबर, हाम्रो चाहिँ हुनुहुन्छ प्रदेश टेलिभिजन, हाम्रो वेब खबर, तपाईँ हाम्रै साथीभाइको मिडिया होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको उसबाट पनि हेरिदिनु होला, तपाईँहरूले खोजी खोजी हेरिदिनु होला, मैले बोलेको के छु पहिला, अहिले भएको के छ त्यो पनि हेरिदिनु होला।
यति बेला ठ्याक्कै छ नि, मध्यरातमा रवि लामिछानेलाई अन्तिम इच्छा के हो भनेर सोध्ने ती सरकारका प्रहरीहरू, ती सरकारका मान्छेहरूको जवाफ मत परिणामबाट मिल्दैछ भनिन्छ नि, के जवाफ मिल्दै हो?
मिलेको मात्रै होइन, आम जनताले उसलाई खोजी खोजी कसले उसलाई अराएको थियो त? अन्तिम इच्छा सोध्ने उसको हैसियत के हो? कुन कानुनलाई चुनौती दिएको उसले सोध्न मिल्छ? नेपाल चाहिँ तपाईँको अन्तिम इच्छा सोध्ने त एउटा फाँसी दिने एउटा विदेशको नीतिलाई सोधिन्छ, नेपालमा कहाँ छ फाँसीको सजाय? त्यो हिसाबले सोधिएको हो त्यहाँ रविजीलाई मार्नको लागि। तर त्यो कुरा चाहिँ अब आम नेपाली जनताले नै भोट मार्फत त दिए दिए, तर उनीहरू बस्नेवाला छैनन्। किन सोधिएको उनीहरूलाई लिएर आएर त्यसै गरी रविजीलाई जसरी हालेका छन् नि त्यसरी हाल्न पर्छ भन्ने आम जनताको चाहिँ माग छ, त्यो हुन्छ पनि।
भनेपछि अन्तिम इच्छा सोध्नेहरूको जवाफ मतबाट पाएका हुन्।
जेल जान्छन् यिनीहरू।
त्यसो भए
पाएका किन नपाएका हुन् नि, मजाले पाएका हुन् र आम जनताले बुझिसकेरै त्यो दिएको हो नि त।
जताततै घन्टीको माहौल छ, घन्टीले पूर्व प्रधानमन्त्रीलाई, पूर्व मन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई, अर्थमन्त्रीलाई पछारेको छ, पहा पछारे चाहिँ। यो तपाईँले के सोच्नु भएको थियो पहिला?
यी मन्त्री नै थिएनन्, सुन्नुहोस् न, यी
तपाईँले त केवल बालेन शाहको जित मात्रै भन्नुभएको थियो।
होइन यिनीहरूको सबैको भनेको थिएँ, यिनी सबै पत्ता साफ हुँदैछ भनेकै थिएँ मैले। हेर्नुहोस्, यी सबैको नाम लिँदाखेरि केही चर्चित अनुहारको दुई चारजनाको लिएको थिएँ त मैले। अब यस्ता चाहिँ ट्याङ्कीमा चाहिँ पैसा जम्मा गर्ने अनि पैसा जल्दाखेरि एआईले बनाएको भन्ने, अब यस्ता मान्छेलाई कसले नचिनेको थियो र? मैले भन्दा नेपाली जनताले बढी चिन्नु भएको छ नि। त्यस कारणले गर्दाखेरि आम नेपाली जनता सचेत भइसकेको अवस्थामा अब यिनीहरूको त हार निश्चित त मैले बोलेकै छु त। पहिले पहिलेको भिडियोहरू खोजेर हेरिदिनु होला, यिनको त यिनी त सके भदौ 23 र 24 यिनको अन्त्य भयो भनेर भनेको छु त मैले। अनि अर्को कुरा पनि उठाएको थियो यहाँ, के भनेका थियो भने अब त संसद पुनर्स्थापना पनि हुन्छ होला भनेर पनि कतिपय चाहिँ कतिपयलाई लागेको थियो, सोधेका थिए मलाई। मैले भनेको थिएँ कुनै पनि हालतमा संसद पुनर्स्थापना हुँदैन, अब चाहिँ कि चुनाव हुन्छ कि चुनाव नभएदेखि यही सरकार अगाडि जान्छ भनेर भनेको थिएँ मैले।
नेपाली काङ्ग्रेसको उपसभापतिले राजीनामा दिइसक्नुभयो चुनाव हारिसकेपछि। अब गगन थापाले राजीनामा कहिले दिनुहुन्छ?
दिन परिहाल्यो नि।
प्रतीक्षामा छन् जनता। र अर्को कुरा केपी शर्मा ओलीले चुनाव हार्ने पक्का भइसक्यो, हारिसक्नुभयो, उहाँले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न होला?
अब उहाँको विषयमा चाहिँ म के भन्छु भने उहाँ जस्ता मान्छेहरू जुन सबैको विषयमा बोल्नुभयो उहाँले, अनि लास्टमा फन्डा गरेर मेरो सभापतिको पनि छानबिन गर्छु पनि भन्नुभयो, त्यो मत नआउने देखेर उहाँलाई टचर आएको देखेर भन्नुभयो, उहाँले जबरजस्ती बोल्नुभयो। उहाँले के बोल्नुभयो भने रविजीको चाहिँ न्यायाधीश भनेर बोल्नुभयो उहाँले, यो भनेर उहाँलाई केही थाहा नै छैन, जुन कुरै होइन होइन, फन्डा गर्नुभयो। अनि चाहिँ अरू विषयमा उहाँको सभापति विषयमा बोल्न मिल्दैन भन्नुभयो उहाँले भनेपछि अनि उहाँ जतिको मान्छेले चुनाव जित्नुहुन्छ त उहाँले के बोलेको? अब जनताले यस्ता कुरा पत्याइदिन्छ त। त्यस कारणले उहाँ जतिको मान्छेले राजीनामा दिनुहुन्छ हुन्न भन्ने उहाँहरूलाई लाज शरम पनि नभएका मान्छेहरूको हामीले कल्पनै गर्दैनौँ नि सर। उहाँले के गर्नुहुन्छ भन्ने नै हामीले पत्याउन सक्दैनौँ।
भनेपछि तपाईँको हिसाबले चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन?
होइन, नैतिक हिसाबले हो भने त अहिले दिनुपर्ने हो नि। हारलाई स्वीकार गरेर गल्ती भयो हाम्रो, आज आइन्दा चाहिँ हामीले गल्ती गऱ्यौँ, नभएको प्रमाण लिएर गएर प्रमाण छ प्रमाण छ भनेर चाहिँ कसलाई पक्रिन गएको पुलिसलाई चाहिँ हात जोडेर रातारात चाहिँ एउटा बिचौलिया घरमा सरकार बनाएर के के न चाहिँ गर्छु भनेर हिँडेको होइनन्। रविजीले भनिदिएको थियो त, मलाई केही गर्न त सक्दैनौ, सक्दै त सक्दैनौ भनेर भनिदिएको होइन त। अनि के गर्यौ त आज? देश जलायो होइन? अनि अझै हुङ्कार दिइरहेको छौ कि के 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 भनेर आफै न्यायाधीश भनेर बोलिरहेको छौ। तिम्रो काम हो कहाँ के छ भनेर उल्टो मुद्दा बनाएर लिएर गएर पेस्ने। कहाँ निकाल्यो त रविको? के प्रमाण निकाल्यो? छ हिम्मत छ? कहिल्यै पनि प्रमाणित हुँदैन, हुँदै होइन। प्रमाणित चाहिँ कसरी हुने भने कि यिनले के प्रमाण गर्न खोजेको?
केही दिन अगाडि मात्रै केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, म गृहमन्त्री बन्छु भनेका महेश बस्नेत पहा पछारे झै भारी मतान्तरले लज्जास्पद हार बिहोर्नु परेको छ। राजीवले विजय गरेका छन् भक्तपुर 2 मा। के भन्नुहुन्छ?
मैले पहिले पनि भनेको थिएँ, यिनीहरू जस्ता यी चाहिँ हत्याराहरूका बाउछोराहरू भनेका छन् नेपाली जनताले यिनीहरूलाई, मैले भनेको होइन। यस्तालाई पनि अब चुनाव नेपाली जनताले जिताउँछ भनेर त मैले कहिले पनि भनेको छैन। मैले पहिले पनि बोलेको छु, हेर्नु होला, यो त पहिले राजीवजीले जित्नुहुन्छ 1000% भनेर मैले पहिला पनि बोलेको छु र उहाँले जित्न पर्थ्यो, एकदम राम्रो गर्नुभयो, जित्नुभयो, उहाँलाई बधाई पनि छ। हाम्रो राजीवजीलाई धन्यवाद भन्छु। र नेपाली त्यहाँका जिताउने अझ उहाँलाई भन्दा पनि त्यहाँका यति सचेत नागरिक, यति चाहिँ विद्वान चाहिँ त्यहाँका जनतालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जहाँ जहाँ तपाईँहरूले यति बुद्धि पुर्याउनु भयो त्यसको लागि तपाईँहरूले पनि एकदम बुझ्नु भएछ भन्ने कुरा हामीलाई चाहिँ एकदम भित्रैदेखि आइरहेछ। त्यस कारणले गर्दाखेरि अब नेपालमा साँच्चीकै यिनका चाहिँ 35-40 वर्षदेखि शासन चलाएका, गुन्डागर्दी चलाएका र तिमी पैसाले मातिएका र तिमीहरू धाँधली गरेर जितेकाहरूको अब अन्त्य भयो र फेरि पनि त्यो सपना देख्छौ भने त्यो कहिले पनि पुरा हुने छैन, नेपालमा अब त हुँदैन, ढुक्क हुनु।
ठ्याक्कै भन्नुहोस्, अब बालेन शाहको शपथ ग्रहण कहिले होला? शपथ ग्रहण मात्रै हुन बाँकी छैन।
होइन, एकदम एकदम उहाँको त अब त्यो चाहिँ कहिले के के छ त्यो मिलाउनु पर्ने, त्यो मिलाएपछि भइ नै हाल्छ। अब त्यो त उहाँहरूको अब जित यति राम्रो भइसकेपछि त्यसमा नहुने भने त कुरै भएन। अब कहिले हुन्छ भन्ने चाहिँ उहाँहरूको मिलाउँदै हुनुहुन्छ होला। त्यस
अब बहुमत भइसकेपछि मात्रै उहाँले सरकार गठन गर्न सक्ने पुगिहाल्थ्यो। 2/3 बहुमत भनेपछि त संविधानलाई चाहे अनुसार, व्यवस्थालाई चाहे अनुसार परिवर्तन गर्न सक्ने मत हो त्यो भनेको त। त्यो 2/3 मत प्राप्त भइसकेपछि संविधानमा के के व्यवस्था परिवर्तन गर्ला रासोपाल? ठ्याक्कै भन्नुहोस्।
हेर्नुहोस्, यो चाहिँ के छ भने धेरै त के परिवर्तन गर्नुपर्ने पनि छैन, कुनै विशेष विशेष कानुनहरूलाई चाहिँ तपाईँको परिवर्तन गर्न पर्ने छ। जस्तै गगन थापा आजसम्म 4-5 चोटि सांसद भएर जितिरहँदाखेरि एउटा बाटो बन्नको लागि 40-41वटा चाहिँ कानुन संशोधन गर्नुपर्छ भनेर भनिरहेको छ उसले आफैले। त्यो मान्छेले अहिले त्यो बोलिरहँदाखेरि आजसम्म बाटो बनेको त कानुन संशोधन गर्नु पर्दो रहेछ नि त बाटो बनाउनलाई त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब यो त सामान्य हो उनीहरूको लागि। अब तपाईँको बालेन शाहज्यूले पनि भन्नुभएको थियो, अब यो देशमा चाहिँ केही गर्न पर्यो भने, केही कम्पनी खोल्न पर्यो भने 10जना नेतालाई ढोगेर पनि बल्ल बल्ल के के घुस खुवाएर बल्ल बल्ल बन्थ्यो भने अब ती दिन अन्त्य भएको छ। पढ्न नपाउनेहरूले चाहिँ तपाईँको पढ्न पाउनेछन्, शिक्षा पाउनेछन्। र तपाईँको म चाहिँ भोट माग्न आएको होइन, उहाँले भन्नुभएको थियो कि म काम माग्न आएको हो, काम दिनुहोस्। अनि उहाँले केसम्म भनिदिनु भयो बालेनजीले भने अब चुनाव जितिसकेपछि म कुनै यो अबिर केसरी यो जात्रा म गर्नेवाला छैन, म चाहिँ तपाईँको जनताको काममा फर्किनेछु भनेर उहाँ काममा लागिसक्नु भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनीहरूको र अहिलेका नयाँ हाम्रा बालेन शाहज्यूहरू, रविज्यूहरू, घन्टीहरूले चाहिँ हेर्नुहोस् आज कति राम्रो चाहिँ देखाउनु भएको छ, फरक देखाउनु भयो नि त।
कुलमान घिसिङ केही दिन राजसभामा गएर फेरि फर्किएका कुलमान घिसिङको लज्जास्पद हार भयो। उज्यालो नेपालको पार्टीको अध्यक्षले हारेपछि के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो चाहिँ कस्तो छ भने उज्यालो नेपाल पार्टीका कुलमानजीलाई म मनैदेखि पहिले पनि स्वागत गर्छु, अहिले पनि गर्छु। किनभने यो नेपालमा तपाईँको पहिलो कुरा त उहाँले यो चाहिँ 18 घन्टाको लोड सेडिङ आज चाहिँ तपाईँको चाहिँ मुक्त गराउने एउटा उज्यालो नेपालका पिता नै हुन्। त्यस कारणले गर्दाखेरि म हार्दिक सम्मान पनि गर्छु उहाँलाई। उहाँको हारमा चाहिँ अरू कसैको चाहिँ ऊ नभएर, अरू कसैको षड्यन्त्र नभएर उहाँ आफ्नै कारणले गर्दाखेरि हार्नु भएको हो।
कसरी हार्नुभयो, के कारणले गर्दा?
त्यसमा चाहिँ उहाँले त्यो म भन्छु उहाँले चाहिँ स्वीकार्नुपर्छ। किनभने उहाँ कहिले राजसभामा जाने, कहिले कसैको सल्लाह मानेर चाहिँ त उहाँका आसेपासेहरूले चाहिँ ए यहाँ जान हुँदैन भनेपछि त्यो कुरा मानिदिने, अनि त्यहाँबाट 10-12 दिन जाने, त्यहाँ छोडिदिने। त्यो कारणले गर्दाखेरि जनताले उहाँलाई विश्वास गर्न सकेन नि, कारण त त्यो हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले हार्नु भएको हो। यो चाहिँ आम नेपाली जनताले बुझेका छन्, यसमा अन्य भ्रम फैलाउनु चाहिँ नलागौँ। हाम्रो यो विनम्र अनुरोध छ, यो कुनै जनताले हराएको होइन उहाँलाई चाहिँ, यो चाहिँ उहाँ आफ्नै कारणले हार्नु भएको।
ठ्याक्कै भन्नुहोस्, अब दुई तिहाईको सरकार आइसकेपछि तपाईँहरूले भने जस्तो भइसकेपछि अब केपी शर्मा ओलीहरू, अब काङ्ग्रेसहरू कसरी हिँड्लान् समाजमा, के गर्लान् अब? किनकि उहाँहरूले त दुई तिहाई ल्याउँछौँ हामी, अथवा 100 पारी त हाम्रो सिट हुन्छ, प्रत्यक्ष हुन्छ भनेर निकै कम कन्फिडेन्स त भन्नुभएको थियो।
उहाँहरू त मैले त पहिला पनि भनेको थिएँ, अहिले पनि त्यही भन्छु म। सुन्नुहोस्, एउटै कुरा हो, जब भदौ 23 र 24 जुन आन्दोलन भयो त्यसमा जब गोली चलाउने आदेश दियो, त्यसमा फेसबुक चाहिँ आम सञ्चार चाहिँ बन्द गरिदिएर जनताको आवाजलाई दबाएर आफूले जे चाहे त्यही गर्न सक्छु भन्नेहरू, त्यतिखेर पृथ्वी सुब्बा भन्ने नामका एकजना के हुन् ती मान्छे अहिले हारेका देख्नुभयो, जनताले उहाँलाई चखाइदिएको होइन। यस्ता यस्ता मै राजा हुँ, मैले जे पनि गर्न चाह्यो भने किन नसक्नु भन्दै आज होइन जनताको उसँग जनताले मत दिएर पठाएको भनेर उहाँहरूले यति पनि भुल्नुभयो कि हामी बनेको होइन है, हामीलाई चाहिँ जनताले बनाएको हो, त्यही भएर हामी मन्त्री बनेको हो भने यति कुरा भुलेर जनताकै चाहिँ आवाजलाई दबाइदिएर हामी राजा हौँ भन्ने जुन चाहिँ सपना सोचिरहनु भएको थियो नि, त्यो जनताले चाहिँ माटोमा मिलाइदिनु भएको छ आजको नेपालको सचेत नागरिकले। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरूलाई अब सबैको 2046 यताका चाहिँ सबै काण्ड छानबिन हुन्छ, त्यसमा यिनीहरूको कतिपय भागे भन्ने पनि सुन्नमा आएको छ दुई चारजना। यो कुरा बिहान मात्रै मैले एउटा खबरमा सुनेको थिएँ। त्यस कारणले गर्दाखेरि तिमी जहाँ पुगे पनि तिमीलाई पानी मुनि भए पनि अहिलेको सरकारले खोज्नेछ र तिम्रा सम्पत्ति कहाँ कहाँ के के गरेका छ, तिमीले गरेका अपराध त्यो चाहिँ छानबिन हुन्छ नै। तिमीले लाग्ला कि केही हुँदैन भन्ने सोच्या भए त्यो होइन, अब कुनै पनि हालतमा हुन्छ र तिम्रा यी जुन फन्डा गरेका छन् ती अन्त्य हुँदैछ। ढुक्क हौ।
तपाईँले कसरी बुझ्नुहुन्छ सुशीला कार्कीले सफलतापूर्वक चुनाव सम्पन्न गराउनु भयो, यसलाई कसरी हेर्नुभएको तपाईँले?
मैले पनि एकचोटि कता कता उहाँलाई विरोध गरे जस्तो पनि मैले केही विरोधको बोली बोलेको थिएँ। त्यसको लागि म के भन्छु भने मैले अलिकति नचिनेको रहेछु होइन, सुशीला कार्की सरकारलाई चाहिँ उहाँलाई चाहिँ मनैदेखि हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनुहुन्छ कि माफी माग्नुहुन्छ?
होइन, त्यो त त्यो कुरामा होइन, सरी पनि भन्छु म, सरी पनि भन्छु उहाँलाई।
तपाईँहरूले चुनाव गराउन सफल भन्नुभएको थियो नि।
र अर्को कुरा चाहिँ यत्तिको साहसी एउटा महिला जो छ नि, आज चाहिँ 3 करोड यो जनतामा तपाईँको महिला जति हुनुहुन्छ नि, उहाँहरूको एउटा चाहिँ साहसी एउटा बनेर उभिनुभयो, जुन उहाँ एउटा चेली हुनुहुन्छ, जुन हाम्रो देशको एउटा चाहिँ तपाईँको उहाँ चाहिँ एउटा चाहिँ कानुनको पनि विज्ञताले यति सूक्ष्म ढङ्गले यति राम्रो ढङ्गले विश्वमा इतिहास रच्ने खालको चाहिँ एउटा जुन चाहिँ उहाँले इतिहासको एउटा चाहिँ पानामा यसरी लेखिने हिसाबले चुनाव गरेर देखाइदिनु भयो। तपाईँलाई आम जनताले मात्र नभएर लगभग विश्वभरिका मान्छेले बधाई दिएका छन्, त्यसमा म पनि एउटा पात्र हुँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई मुरीमुरी धन्यवाद छ। यस्ता
काठमाडौँ 1 र काठमाडौँ 9मा एमालेको त जमानत जफतै भएको छ।
नहुने
काठमाडौँको उपत्यकाभित्र सबै ठाउँमा रासोपाले जित हासिल गरेको छ। के भन्नुहुन्छ तपाईँ?
यो त अग्रिम थियो होइन,
कस्तो बाढी हो यो, कस्तो बाढी हो यो, कस्तो लहर हो यो?
यो चाहिँ जनताको मन मनमा तन तनमा सचेत भइसकेको हो। त्यस कारणले चाहिँ अहिले यस्तो आएको हो। र यिनको फन्डाहरू धेरै जनताले धेरै भोगेको थियो, धेरै चाहिँ पीडा भएको थियो जनतालाई। उनीहरूले पनि विकल्प थिएन, नबुझेर होइन जनताले यिनीहरूलाई दिनुपर्ने विकल्प थिएन, त्यही भएर यिनीलाई दिएका थिए। अब जनता सचेत भइसके, विकल्प पाएपछि उनीहरूले बाढी लिएर आइदिए, लिएर आउँथे, त्यो ल्याउन पर्थ्यो, त्यो एकदम ठिक गरे।
भनेपछि अब रासोपा सरकार भएपछि के के हुन्छ ठ्याक्कै भन्नुहोस्, के के हुन्छ? के
के हुनु अब भ्रष्टाचारी चाहिँ तपाईँको छानबिन हुन्छ, त्यही हो। सरकारमा सरकार छ भन्ने नेपालमा चाहिँ त्यो अब एउटा चाहिँ माहौल बन्छ, त्यो चाहिँ भान चाहिँ बनाउँछन् होइन। त्यस कारणले गर्दाखेरि आम सचेत सबै नागरिकको सहयोग भएको हुनाले अन्यभन्दा धेरै फरक किसिमको भन्दा पनि तपाईँको यही कानुनलाई पालना गर्ने हो भने नि धेरै थियो नि त। यिनीहरूले त आफ्नो नेतालाई मात्र बनाएको थियो नि त कानुन। अब उहाँहरूले चाहिँ आम जनताको लागि पहिलाको भन्दा धेरै राम्रो किसिमको चाहिँ माहौल दिनुहुन्छ, यसमा चाहिँ म चाहिँ ढुक्क छु।
भनेपछि अब प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री को?
अब गृहमन्त्री अहिले यसै भन्न सकिने अवस्था छैन, अब रविजी नै हुन सक्ने सम्भावना पनि छ, म यति चाहिँ भन्न सक्छु।
ठ्याक्कै भन्नुहोस्, बालेन शाहले तपाईँको लागि देशको लागि पहिलो काम के गर्नुपर्छ?
उहाँले भनिसक्नुभयो त म विजय जुलुस पनि मनाउन्न, मलाई कुनै अबिर मारा लगाउनु पनि पर्ने छैन।
होइन, पहिलो काम भनेको त्यो त विजयको कुरा भयो। उहाँले राष्ट्रको लागि, देशको लागि, जनताको लागि गर्नुपर्ने पहिलो काम के हुनसक्छ?
हेर्नुहोस्, पहिलो उहाँले गर्नुपर्ने न्यायको क्षेत्रमा काम गर्न पर्छ भन्ने मलाई लाग्छ। न्याय हुने बित्तिकै सबै कुरा हुन्छ। उहाँले के के कसो कसो भएको छ उहाँले पहिल्यै भन्नुभएको छ कि मत माग्न जाँदाखेरि म मत माग्न आएको छैन, म चाहिँ काम माग्न आएको, मलाई काम दिनुहोस्, म काम गर्छु भनेर भन्नुभएको छ। उहाँ एउटा यतिको इन्जिनियर चाहिँ वर्ल्डमा त फेमस एउटा चाहिँ व्यक्ति पनि हुनुहुन्छ र धेरै मान्छेले रुचाइएको एउटा चाहिँ पूर्व मेयर पनि भएको कारणले उहाँ जतिको मान्छेले धेरै कुरा गर्नु होला भन्ने कुरा चाहिँ छ र गर्नु पनि हुन्छ उहाँले।
भनेपछि यता हर्क साम्पाङको विषयमा तपाईँको धारणा के छ? हर्क साम्पाङको केही ठाउँमा मात्र लिडिङ देखिन्छ, एक दुई सिटमा मात्र सीमित हुने सङ्केत देखिएको छ अहिले प्रारम्भिक भन्नुपर्दाखेरि चाहिँ।
उहाँको मैले पहिला पनि त्यही भनेको थिएँ, उहाँलाई मैले कुनै टिप्पणी गर्दिनँ। अब उहाँको केही जित्नुहोस्, शुभकामना छ उहाँलाई पनि होइन, तर उहाँ व्यक्ति नराम्रो मान्छे होइन, तर उहाँले चाहिँ कतिपय उहाँको बोली चाहिँ खराब हो, त्यो बोलीलाई सुधार्नु भयो भने उहाँ पनि मिलेरै जान पर्थ्यो भन्ने कुरा हाम्रो मान्यता हो।
भनेपछि अब त्यसो भए रासोपाले जित्यो है त।
राजसभाले त जितिहाल्यो नि, तपाईँ दुई तिहाई नै ल्याइहाल्यो नि,
रविन्द्र मिश्रले संसदीय, रविन्द्र मिश्रले दलीय राजनीतिबाट राजीनामा दिनुभएको छ हारेपछि।
दिन पनि पर्थ्यो नि। उहाँलाई हामीले भनेका सल्लाह दिएका थियौँ, अन्य कुरामा आएर तपाईँ उठ्नुहोस् भनेका थियौँ। उहाँले जुन कुरामा ढिपी गरेर उहाँ बस्नुभयो, उहाँ जतिको विद्वान एउटा मान्छेले त्यत्तिको तपाईँको मान्छेले चाहिँ त्यो गर्न नहुने थियो। उहाँले अलिकति चाहिँ अब उहाँको के मनमा लाग्यो कसरी गर्नुभयो, तर हामीले देखा चाहिँ उहाँ राज्यसभामै आएर उठ्या भए हुन्थ्यो चुनाव भन्ने पनि थियो हाम्रो चाहिँ विश्लेषण होइन। त्यस कारणले उहाँले त्यो गर्नु भएन, त्यस कारणले उहाँ असफल पनि हुनुभयो। अब उहाँलाई अरू केही छैन, उहाँ जतिको मान्छेले अब हारिसकेपछि दिनु राम्रो कुरा गर्नुभयो।
केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ कि हुन्न होला, चुनाव हारिसक्नुभयो?
उहाँले त अब भदौ 23 र 24 दिन पर्थ्यो, मेरो कुरा चाहिँ होइन, पार्टीबाट पनि दिन पर्थ्यो। मैले जानिनँ, मैले देश जलाएँ र मेरो ढिपीले काम दिएन भन्ने उहाँलाई हुन पर्थ्यो। अब उहाँ जतिको मान्छेलाई के लाज के शरम, उहाँको विषयले के गर्नुहुन्छ म केही बोल्दिनँ उहाँको।
एउटा कुरा नि, अहिले चुनावमा हारेका पराजित भएका एमाले काङ्ग्रेसका नेताहरू राजा माग्नतिर लाग्यो भनेदेखि, राजा ल्याउनतिर लाग्यो भनेदेखि त्यो अनौठो नमान्नु भनेर मान्छेले भनिरहेका छन् अहिले, त्यस्तो हुनसक्छ?
त्यो एकदम तपाईँले राम्रो प्रश्न उठाउनुभयो। यो कुरामा चाहिँ के छ भने यो देश हिन्दू भएको हुनाले यो देशमा चाहिँ तपाईँको राजाको चाहिँ राष्ट्रपति ठाउँमा राजा राख्नु भनेको छ नि, यो कुनै आपत्ति कुरै भएन नि। यो त यो राख्दै हुन्छ भन्छु म त, ल्याएर राख्दै हुन्छ, त्यही सबैभन्दा कल्याण हुन्छ भन्छु म। हाम्रो रविजीहरूलाई पनि म आग्रह गर्न चाहन्छु यो कुरा ठिक छ त, यो के भएको छ त?
भनेपछि देशभरिको घन्टीको हावाहुरीले सूर्यको हात, सूर्यलाई छेकिदियो, घाम छेकिदियो, रुख ढालिदियो, यता चिमलाई लोड सेडिङ गराइदियो, माटोलाई जमिन पनि राखिदियो, मादल फोरिदियो, खरी झारिदियो भन्छन् कि मान्छेले, यसरी व्यङ्ग्य गरिरहेका छन्।
हजुर हजुर एकदम एकदम। चिमलाई त हेर्नुहोस्, चिमलाई त गराइदिएको होइन, चिमलाई त उहाँको आफ्नै आफ्नै विवेक उहाँले जान्नु भएन। हेर्नु सिधै कुरा यो हो, यो कसैले गाली गर्न नि पर्दैन कसैलाई पनि, सबैजना मिलेर जानुपर्छ। उहाँले यो कुलमानजीले बुझिसकेको छ यो कुरा होइन, अरूले के के भन्छन् कसो भन्छन् त्यो म जान्दिनँ होइन, उहाँ आफैले बुझिसक्ने बुद्धिजीवी मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँको स्वयं आफ्नै गल्ती हो उहाँले हार्नुमा चाहिँ। हेर्नुहोस्,
भनेपछि अब त्यसो भएदेखि रवि लामिछानेले आफूमाथि लागेको मुद्दालाई कसरी अगाडि बढ्नुहुन्छ? सबै मुद्दा फिर्ता गर्नु भनेको फेरि कानुनी राज्यको उपहास जस्तो होला नि, फेरि के होला उहाँको सरकार आइसकेपछि?
सुन्नु न, कानुनी तवरले मुद्दै हालेको छैन त अनि के को उपहास हुनु? सुन्नु न, कानुनी तवरले मुद्दा हो भने त उहाँको कुनै त्यो एकजना हनुमान भन्ने मान्छे अहिले उसले जनताले देखाइदियो नि त, अनि चाहिँ उहाँको कुनै सहकारीमा काहीँ पनि कुनै ठाउँमा देखिँदैन, उहाँलाई दोषी भन्ने करार त गर्नै सकिँदैन भन्ने मान्छे के मर्या छ र जिउँदै छ नि त्यो। त्यस कारणले गर्दाखेरि त्यो जीवित छ भने के थियो त? अनि हामीले भनेको मान्यो भने मुद्दै हाल्दैनौँ, हामी मुद्दै चलाउँदैनथ्यौँ, हामीले भनेको मान्दैन भन्ने मान्छे को छ? उहाँलाई त एउटा यिनलाई जेल हाल्छ उसले चाहिँ, रविजीले चाहिँ तपाईँको चाहिँ यिनका सारा फाइल खोल्न लागिसकेपछि जेल हाल्छ भनेर यिनको डराएर अत्तालिएर चाहिँ झुटा मुद्दा चाहिँ लगाएर फसाएर जिल्ला जिल्ला घुमाएको थियो त यिनले। ल घुमाइदेऊ न अब, मैले त पहिल्यै भनेको छु नि, अहिले मात्र भनेको छु र के छ भने के प्रमाण भने के? यस्ता वाहियात कुरा अदालतले नबोलेको कुरा प्रमाणित हुन्छ। अनि त्यो देवराज घिमिरे भन्ने एउटा व्यक्ति त्यो माइक काटेर जनताको चाहिँ आवाज बोलिरहँदा उसले झापामा अहिले जित्यो त, देख्नु भएन त्यहाँ जनताले प्रश्न गरे उसकै क्षेत्रको जनताले, उसले
उहाँले हार्नुभयो, उपसभामुखले जित्नुभयो त्यहाँ।
जित्छन् नि, ऊ राम्रो काम गरे जनताको मान्छे उनी किन जित्दैन? उसले सारा बच्चाहरू पालेको आमा बनेको, उहाँले नजित्ने हुन्छ त? उसले के गर्थ्यो त्यहाँ भन्दाखेरि तपाईँ जनताको जब आवाज बोलिरहँदाखेरि उसले के गर्थ्यो, माइक फट्टै काटिदिन्थ्यो बोलिरहँदाखेरि। आज त्यसको परिणाम होइन हार्नु। अनि उसले भने जस्तो अनि त्यो सबै ऊ गयो, अदालतले दोषी नगरेसम्म दुनियाँ चाहिँ न्यायाधीश महाधिवक्ताले भनिरहेको कुरा, विज्ञहरूले भनिरहेको कुरा, अनि उसले चाहिँ संसदमा एउटा लेटर लेखेर ल आउन नपाउने, प्रतिबन्ध लाउने, ऊ कसको ऊ चाहिँ तपाईँको सभामुख एमालेको नभएर। अनि यो काम अदालतले नगरेसम्म निर्वाचन आयोगले भनिदिइसक्यो कि अदालतले पुष्टि नगरेसम्म उहाँ दोषी होइन कुनै पनि उसमा भनेर भनिदिएको। आज के मुख देखाएर अहिले बोल्छ त्यो देवराज भन्ने एउटाले? महाकाली उसमा अन्तिम हस्ताक्षरकर्ता को महाकाली बेच्ने भन्दा म पनि हुँ भनेको छ उसले। के हिसाबले गरे, कसलाई सोधेर गरे, नेपाली जनताले गर भने हो महाकाली बेच्ने कुरामा। र अनि टिका टिप्पणी होइन नि, यिनको कैफियत त यो हो नि, तपाईँ ल्याउनु भने रविजीको मुद्दा के हुन्छ भन्ने कुरा मुद्दै होइन, के हो नि, मुद्दै होइन।
जनताले देखाइदिए त, यसमा तपाईँले टिका टिप्पणी गर्नु जरुरी छैन।
मुद्दा के छ त, प्रमाण के छ, अदालतले के प्रमाणित गरेको छ, यो दोषी भनेर गरेको छ? अनि ऊ को हो, एउटा व्यक्तिले बोल्ने कुरा यो रवि ठग ठग भनेर आज जनताले देखाइदिएनन्। 54-55 हजार मत दिएर चाहिँ तपाईँको त्यहाँका के जनता बेकुब हुन् चितवनका तपाईँको?
चितवनमा आफ्नो रेकर्डलाई आफै तोड्दै रवि लामिछानेले ह्याट्रिक गर्नुभएको छ क्या।
अनि उनी यदि गलत थिए भने चितवनका जनता ती सबै बेकुब हुनु पऱ्यो परेन? त्यहाँ एउटा पनि ती जनता आज 55 हजारमा कोही नजान्ने भएर त्यहाँ चाहिँ आँखा चिम्लेर भोट हाले हो उहाँलाई, ती तीनचोटि चार चारचोटि। यो के गरेको? अनि के को मुद्दा? मुद्दा भने के डाइरेक्ट गृहमन्त्री बने हुन्छ उहाँ रविजी चाहिँ हाम्रो जनताको चाहना हो। के को मुद्दा? मुद्दा सुद्धा छैन नि, बनाएको त्यस्तो फन्डा गरेको यस्तो नि हुन्छ, देश घुमाएको छ।
एमालेका नेताहरूले भनेअनुसार यो देश युक्रेन बन्दैछ, लुसिफरको हातमा गयो भने देश युक्रेन बन्छ भन्ने अनुसार हेर्ने हो भनेदेखि के यो देश लुसिफरको हातमा गएको हो
अनि एमाले देश बनाएको यो आज देश भदौ 23 र 24 कसले लिएर आएको? रवि बालेन थिए त्यतिखेर? कसले लिएर आएको यो? अनि फेसबुक चाहिँ सामाजिक सञ्जाल हाम्रो चाहिँ कुरा सबै बाहिर थाहा हुन्छ, जनताले विरोध गर्यो भने हामीलाई निकालिदिन्छ भनेर बन्द गराउन चाहेको कसले? लुसिफरले। उनीहरूले जित्दा चाहिँ देशको हुने, अनि तिनै मान्छेले जित्दा केही राम्रो युवा आउँछु र केही गर्छु भन्दाखेरि उनीहरूले गर्दा चाहिँ लुसिफर हुने। यस्ता कुतर्क र यस्ता टिप्पणी किन गरेको? तिम्रा कुरा कसले पत्याइदियो त? जनताले पत्याइदियो त? आज मतबाट तिमीलाई फ्यालिदियो त, देखेनौ कति सजिलो फ्यालिदियो। अनि त्यो पत्यायो त हो रहेछ त।
भनेपछि देश युक्रेन बन्दैन त्यसो भए।
ल कसरी भन्छ युक्रेन? नेपाल नेपाल रहन्छ नि, कस्तो युक्रेन भन्ने?
दुई तिहाईको बलियो सरकार भइसकेपछि त
विश्वको कुनै पनि देशको गुलाम नबनेको अहिलेसम्मको स्वतन्त्र राष्ट्र नेपाल कसरी गुलाम युक्रेन भन्ने? यस्ता वाहियात र कुतर्क गरेर हुन्छ? बनाउने हो भने उनीहरूलाई थाहा रहेछ नि त, उनीहरूले बनाएको हुन्छ त्यो। युक्रेन यदि बन्यो देश भने कसले बनाएको हुन्छ? 70 वर्ष शासन कसले गरेको? अनि के के गरेको, के के बेचेको देशको? सबै ल्याउँदैनौ तिम्रा कुरा सबै ल्याइदिइहाल्छन् नि अब जनताले, हेर न।
चर्चाको राजनीति गरेका छौँ भन्ने आरोप लगाएकाहरू यति बेला पत्ता साफ हुनु परिरहेको छ र चर्चाको राजनीति गरिएका भनेका रवि लामिछाने बालेनहरू चुनाव जितिरहँदाखेरि यसलाई कसरी हेर्नु भएको तपाईँले? चर्चाले जित्या हो कि वास्तविक जित्या हो अथवा यो परिवर्तनको लागि जित्या हो, केवल चर्चाको लागि जित्या हो कि के को लागि जित्या? ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यसो भए अहिलेसम्म केपी ओली चर्चाले जितेको थियो चुनाव? ल भन्नु, त्यो के कसरी जित्या हो त? यसलाई गएर सोधौँ न, त्यो चर्चाले चुनाव जित्या भन्नेलाई। जनताले परिवर्तन खोजे भन्ने कुरा संसदमा बोलेको, रोडमा बोलेको, घर घरमा बोलेको, गाउँ गाउँमा बोलेको तिमीलाई थाहा छैन? त्यो चर्चा भएर हो। के को चर्चा भने कि उसले गरेको कामले जित्या हो नि। आज तपाईँको 6 महिना कति 3 महिना नपुग्दै चाहिँ एउटा चाहिँ के जीवी राई खै जीवी राई खै भन्ने त्यो काङ्ग्रेसको त्यो एउटा के हो त्यो लेखक भन्ने त्यो हो, त्यसले के बोलेको छ भने काफिला क्यों लुटा भनेर भाषण दिइरहेको थियो त्यसले। अनि त्यसले ल्यायो त 1 वर्ष दुई तिहाईको सरकार चलाउँदा जीवी राईलाई 3 महिना नहुँदै घेरेर बोल्नसम्म नदिएको बिचरा एउटा व्यक्तिको चाहिँ त्यो केही नभएको मान्छेको रविको बोलीसम्म बन्द गरे यिनले आज, त्यसको परिणाम हो अहिलेको। अनि अब अझै पनि अनि के मुद्दा के रे के के रे, अनि तपाईँको के गर्छ रे, के लुसिफर रे, लाज शरम छैन तिमीहरूलाई? मान्छेको रूपमा मान्छे माने त अहिले जनताले देखाइदिएनन्। तिमी कति कति पछाडि मतले हार्यौ अहिले, यहीँ हेर न।
होइन, अहिलेको नतिजा हेर्दाखेरि चाहिँ कुन जुनीको पाप लागेछ यी नेताहरूलाई भन्ने खालको देखिन्छ।
यी जन्मेदेखि गरेको पाप लागेको, जन्मेदेखि नेपाली जनतालाई शोषण गरेको पाप कराएको हो।
पाप चाहिँ के को लागेको हो?
हेर्नुहोस्, त्यसको विकल्प के छ यिनले? तिमीले के गर्यौ झापा पाँचमा के बोल्यो त्यो एकजना त्यो केपी ओली भन्नेले भने तपाईँको चाहिँ उसले के बोलिरहेछ त्यहाँनिर भने नि, अनि अहिले त्यहाँ जनताले प्रश्न गरेको थियो नि, प्रश्न गर्दाखेरि के भनेको थियो भन्दाखेरि यहाँ चाहिँ तपाईँको बालेन जुन बालेन शाहले चाहिँ दिँदैन रे त्यो के के चाहिँ उनले चाहिँ 1000 दिनमा चाहिँ त्यहाँका सुकुम्बासीलाई चाहिँ तपाईँको म लाल पूर्जा दिन्छु भनेर ठोक्का गर्ने। उहाँले भोलि भन्नु भएन नि, पर्सि भन्नु भएन नि, 200 100 एक महिना भन्नु भएन, उहाँले 1000 दिनभित्र म दिन्छु भन्नुभयो। तर उसले के भन्यो भने म दिन लागेको थिएँ, अनि चाहिँ तपाईँको त्यतिखेर सरकार ढाल्दियो अरे, कसले ढालिदियो सरकार? अरूले ढालिदिएको? काम सधैँ गरेको भए जनताले त तिमीहरूलाई सपोर्ट गर्थ्यो होला नि त, तिमीहरूको सरकार ढाल्थ्यो त, अनि भागेर भाग्न पर्थ्यो त। आज रवि बालेनहरू कहाँ भागेका छन्? भागे त कहीँ अरू कोही मान्छे भागेका छन्? यो इतिहासमा थियो, तिमीले गरेको त्यो उपज होइन त्यो। अनि जनताको संविधान संशोधन गरेर चाहिँ न्याय दिन्छु भनेर हिँडेको मान्छेहरू तिमीहरू रातारात बिचौलिया घरमा गएर एउटा ऊ गरेर तिम्रो आफ्नो मन लाग्दी गर्न थालिसकेपछि जनताले सहेन, त्यसपछि भाग्न पर्यो तिमीहरू होइन। अनि अझै अरूको कुरा गरिरहेको छ यार, लाज छैन किन गरे अरूको कुरा भने, अरूलाई विरोध किन गरे? आफू राम्रो गर न, तिम्रो पछि जनता आउँछ के। रवि बालेनको जसरी अहिले लागेको छ नि, तिमी त्यस्तै गरिदेऊ न। रविले के बढी बोलेको छ र बालेनले के बढी बोलेको छ र, काम गरिदेऊ न, अनि जनताले तिमीहरूलाई पछ्याइदियोस् न, त्यही भने होइन त। अनि
यति बेला सुमना श्रेष्ठ र सन्तोष परियार के सोच्दैछन् होला?
अब उहाँहरू त के सोच्नु, उहाँहरूलाई बिचरा उहाँहरूलाई के लाग्यो, कसैले चाहिँ भनिदियो त्यही उसमा पछि लाग्नुभयो, चाहिँ यसलाई यसो भनिदिए उसो भनिदिए, धेरै मान्छे परिचालन गर्न खोजे, तर जनताले मानेन त्यो कुरा। नमानिसकेपछि उहाँहरू चाहिँ आज के सोच्दै हुनुहोला भने धिक्कार छ हाम्रो जिन्दगी भन्ने सोच्दै हुनुहुन्छ होला उहाँ।
भनेपछि अब चाहिँ काङ्ग्रेसले गरेको विशेष महाधिवेशनमा कुनै पनि औचित्य नरहने भयो है।
अर्थै छैन नि यिनलाई, यिनको पार्टी नै कति सिटको हुन्छ र? मैले पहिल्यै बोलेको छु त, तपाईँको हेर्नु होला भिडियो, त्यहाँ 10-12 10-12 सिट बढीमा भनेको छु मैले, त्यही बोलेको छु मैले, हेर्नु होला पहिलेको भिडियो खोजी खोजी आम जनताले पनि मैले बोलेको छु, हेर्नु होला।
सिङ्गो तराईमा घन्टी बजिसकेका छ। घन्टी बज्नुको अर्थ घन्टीले जित हासिल गरिसकेका छ।
एकदम
अस्तित्व जोगाउन पनि मुस्किल भइरहेको छ मधेसवादी दलहरूलाई। यो कसरी भयो?
यिनले त अस्तित्व जोगाउने नै होइन, यिनले जनताको अस्तित्व जोगाएको भए पो यिनको अस्तित्व जोगिने। यी त उहिले चाहिँ तपाईँको सकिनु पर्ने मान्छे हो। अझ जेन्जीले भेटाएर मार्थे त, यी बाँचेकै मान्छे होइन, मार्थे, यी मरिसकेका हुन्, एक हिसाबमा मरिसकेका, माटोमा मिलिसकेका हुन्, त्यस कारणले यिनको अस्तित्वै छैन, के जोगाउनु?
भनेपछि अब त्यसो भए तपाईँहरूले गरेको विश्लेषण अनुसार रासपाको सरकार बलियो सरकार बन्ने भयो होइन?
मजाले बन्छ, बलियो बन्छ मात्रै होइन, यिनले आजसम्म बोलेका जे जे जथाभावी बोलेका थियो नि त्यो पनि अब हेर्नु होला, छिट्टै यसको नियन्त्रण हुनेवाला छ।
ल भन्नुहोस्, रासपाको सरकारको दुई तिहाईको सरकारको पहिलो निर्णय के हुनुपर्छ, के गर्नुपर्छ?
आम जनताले के के चाहेको छ सोध्छ उसले, रासपाले, अनि त्यो सोधे अनुसार उसले त्यही सुरु गर्छ काम। मलाई यही हुनपर्छ भन्ने लाग्छ र हुन्छ पनि यही।
भनेपछि अब जेन्जीले के न्याय पाएका हुन्?
होइन। जेन्जीले न्याय पाएका त अब त्यो मरेका मान्छे आउँदैनन् हेर्नुहोस् होइन, अनि त्यो कम्तीमा ती घाइतेहरूले केही राहत चाहिँ पक्कै पाएको हो, ढुक्क हुनुहोस्।
जेन्जीको विषयमा अथवा जेन्जीलाई गोली कसले चलायो, गोलीले कसले हान्ने आदेश दियो भन्ने विषयमा त जाँचबुझ आएको रिपोर्टै आएको छैन। केही हदसम्म पनि कसरी पाएको भन्न सकिन्छ यसलाई?
सुन्नु न, जाँचबुझ आउनै पर्दैन, प्रत्यक्ष आम जनताले देखेकै छ त। आदेश कसले दिन्छ? प्रधानमन्त्री कार्यकारी भएको देशमा, अनि कसले चाहिँ बोल्छ, अनि को मार्फत परिचालन हुन्छ र अनि कसरी गोली चल्छ भन्ने कुरा त त्यत्तिकै थाहा भएको कुरा। यो जाँचबुझ गर्नै पर्ने हो नि पहिलो कुरा त। अब गरे पनि त्यहाँ चाहिँ गलत रिपोर्ट आउँछ भन्ने हामीलाई लाग्दैन।
हेर्नुहोस् त, पूर्व स्वास्थ्य मन्त्री, पूर्व रक्षा मन्त्री काठमाडौँ क्षेत्र नम्बर 5 मा एउटा 30-32 वर्षको युवा उम्मेद्वारले रासोपाले पखा पछार्दै पछारिदिएको छ। के हो यसको सङ्केत?
एकदम राम्रो सङ्केत हो, एकदम आम नेपाली जनताले बुझेको छ। त्यस कारणले गर्दाखेरि अब नेपाली जनता एकदमै सचेत र बाठो भइसकेको छ। त्यस कारण तिमीहरूले अब नेपाली जनतालाई चाहिँ भ्रम छर्छु अनि भोट किन्छु, मासु भातमा किन्छु भन्ने सपना जुन देखेका थियौ नि, अहिले पनि देखाएको थिए रहेछौ तिमीहरूले, तर त्यो अब हुनेवाला छैन भन्ने कुरा हामीले भनेका थियौँ, भयो पनि त्यही हो यसको सङ्केत।
रेणु दाहालले हार्नुभयो सोभिता गौतमले। सोभिता गौतमले चितवनमा विकास गर्नुभएको थियो
उहाँले हार्नै पर्थ्यो रेणु दाहालले, किनभने मतपत्र चपाउने
त जनताले विकास हेरेर नि यसपालि किन के हेरे जनताले?
कस्तो विकास भने कस्तो के विकास गरे, देशको पैसा लिएर गएको, तपाईँ हाम्रो पैसा लिएर गएको छ त्यहाँनिर, अनि विकास चाहिँ के गरेको छ उहाँले?
मान्छेले भन्छन् नि रेणु दाहालले त चितवन बनाएकी थिइन्, तर उहाँले त चुनाव हार्नुभयो।
उहाँको पैसा जेबबाट झिकेर गरे हो। एउटा जितेको मान्छेलाई चाहिँ तपाईँको त्यो चाहिँ नि एकजना हाम्रो देवी ग्यावाली भन्ने हुनुहुन्थ्यो पहिला, जोसुकैको हुनुहोस् उहाँ पार्टी हामीलाई मतलब छैन, मतपत्र च्यात्ने, कहिले चपाउने अनि यस्ता फन्डा गर्ने होइन नि उहाँले। उहाँ जतिको मेयरले यसो गर्ने हो, उहाँ जनताको सो त स्वीकार्ने हो नि, जनताले दिएको, आफै बोल्ने हो त मैले यसो गरेँ उसो गरेँ भनेर। तपाईँहरूले के गरे रहेछ रहन्छ?
जे भए जनताले यसपटक चाहिँ पार्टी हेरेका हुन्, व्यक्ति कमै हेरेका हुन् भन्ने किसिमको नि।
देश त होइन, सबै हेरेका छन्, सबै बुझेका छन् त्यहाँ विकास कसरी भएको छ, कसरी पैसा गएको छ। एउटै चाहिँ मेयरलाई जिताउनलाई पापान्जना पूर्व प्रधानमन्त्रीहरू गएर भोट मागेको, हेलिकप्टरमा गएर चढेको, यी विभिन्न चाहिँ त्यहाँ पैसा बाँडेको भन्ने कुरा आएको छ नि। कस्तो कुरा गरे? विकास के को विकास? के विकास? विकास त कामै हो नि उनीहरूले गर्नुपर्ने। बालेन शाहले नि गर्नुभयो नि, बालेन शाहले कसैको मुख हेर्नुभयो, कसैलाई अन्याय कसैलाई न्याय गर्नुभयो त? उहाँले जे छ संविधानले दिएको त्यो पालना गरेर काम गर्नुभयो नि त। त्यही भएर आज बालेन भएको हो नि त। उहाँले के हेर्नुभयो त? उहाँले केही भ्रष्टाचार गर्नुभयो? उहाँको केही लागेको छ? यिनीहरूको निकाल्ने हो भने के के पो छ यहाँ तपाईँको, के के पो छ?
तिम्रा दिन आउँदैछन् के आउँदैछन्।
देश उस्किएको हो कि खाल्टामा गएको हो खास यो रिजल्ट पछि, यो चुनावको नतिजापछि?
देश सुन्नु, दुइटै भएको होइन, देशकै राम्रो बाटोमा फर्किन लयमा चाहिँ फर्किन लागेको।